दर्शकवृन्द, भर्खरै अपडेट आइसकेको छ नेपाल र अफगानिस्तान बीचको ICC under 19 world cup Asia क्वालिफायरको जुन अन्तिम खेल थियो, वर्षाको कारण जुन आउटफिल्ड भिजेको कारण रद्द भएको छ र अफगानिस्तान चाहिँ अन्डर 19 विश्वकप खेल्नको लागि छनौट भएको छ। नेपालको लागि दुर्भाग्य भनौँ, आज अवसर थियो नेपालले अफगानिस्तानलाई घरेलु भूमिमा आज पराजित गरेको भए वर्ल्ड कप छनौट हुने थियो। हिजोदेखिको वर्षा थियो बिहानसम्म, तर पनि वर्षा नभए पनि 4-5 घन्टासम्म पनि आउटफिल्ड सुकाउन नसकिएको कारणले गर्दाखेरि जुन एकपट्टिको मैदानमा जुन प्याचेस थियो, अलिकति हिलो थियो, त्यहाँ सुकाउन सकेको थिएन। 2:32 सम्म खेल सुरु भएको भए T20 खेल सम्भव थियो र सम्भव भएन। 2 बजेको इन्सपेक्सन थियो, 2 बजे अम्पायरले मैदानको निरीक्षण गरिसकेपछि अलिकति हिलो बाँकी नै रहेको एक ठाउँमा भनेर दुईवटा टिमलाई बोलाएर, कप्तान र कोच म्यानेजरलाई बोलाएर चाहिँ डिसिसन भर्खरै दिइसकेका छन् कि अब यो खेल हुन सम्भव छैन र अफगानिस्तान चाहिँ अन्डर 19 विश्वकप खेल्नको लागि 2026 को लागि छनौट भएको छ। दुर्भाग्य नेपालको लागि यसभन्दा अगाडि 2018को पनि त्यो बेला वर्ल्ड कपको बेलामा नेपाल चाहिँ जुन पानीको कारणले डिएल मेथडमा 1 रनले युएसँग पराजित हुँदाखेरि चाहिँ विश्वकप छनौट हुन असफल भएको थियो। त्यो युएसँगको हारले गर्दाखेरि भने यसपटक पनि चाहिँ यो वर्षाको कारणले गर्दा नेपाललाई अलिकति गाह्रो भयो भनौँ न यात्रा गर्नको लागि, किनकि आज यदि जित दर्ता गर्न सकेको भए सम्भावना थियो अफगानिस्तानलाई पराजित गर्यो। तर निरन्तर प्रयास, ग्राउन्ड स्टाफको प्रयासलाई तारिफ गर्नुपर्छ। बिहानदेखि 4-5 घन्टासम्म लगातार मैदान सुकाउनको लागि हर सम्भव प्रयास गरेका थिए, तर पनि सम्भव भएन र बधाई छ अब त्यसलाई के भन्नु हो, नेपालको त्यो 2000देखि 2008सम्म, त्यसपछि 2012, 2016, 2024को वर्ल्ड कप छनौट भएको थियो नेपाल, तर फेरि एकपटक नेपाल चाहिँ अन्डर 19 विश्वकप खेल्न चुकेको छ भनौँ। घरेलु भूमिमा मौका थियो नेपाललाई, लगातार 3 खेल जित्दै फर्ममा पनि थियो, सबै खेलाडीहरू पनि राम्रो फर्ममा थिए, तर पनि यो वर्षा बाधक बन्न पुग्यो आज। निकै नै उत्साहजनक रूपमा दर्शकहरूको सहभागिता पनि थियो मैदानमा र दुर्भाग्य अन्त त अन्तिममा पनि चान्स थियो, घाम पनि लागिसकेको थियो आधी घन्टा यता, तर पनि अलिकति लेट घाम लाग्यो आधी घन्टा, जुन 1:30 बजेदेखि 1:15देखि घाम पनि आएको थियो मैदानमा राम्रोसँग, अब सुक्ला कि भन्ने हाम्रो सबैको चाहना पनि थियो, तर दुर्भाग्य भनौँ नेपालको चाहिँ एउटा मात्र टिम छनौट हुने थियो आइसिसी अन्डर 19 वर्ल्ड कपको लागि यो एसियाबाट। अफगानिस्तानलाई नेपालले जुन पराजित गरेको थियो 2024को वर्ल्ड कपमा, त्यही जित नै नेपालको लागि अब भनौँ अभिशाप बन्न पुग्यो। त्यो यदि अफगानिस्तान जितेको भए, अगाडि पुगेको भए चाहिँ नेपालले अफगानिस्तानसँग खेल्न पर्थेन, तर पनि अफगानिस्तानसँग खेल्न पर्यो। अलिकति टेस्ट नेसन गाह्रो टिम पनि थियो, तर पनि खेल भएको भए हामी जुन खेलको लयमा थियो यस प्रतियोगिताभन्दा अगाडि पनि हामीले पराजित गरेका थियौँ, सम्भावना थियो जितको, तर वर्षाको कारणले गर्दाखेरि निराश बन्न पुगेको छ। फ्यानहरूको लागि पनि हेर्नुहोस्, निकै नै लामो प्रतीक्षा गरे फ्यानहरू यो दिशामा यतापट्टि पुरै फ्यानहरू आएर बसेका थिए। यो पार्ट जुन म देखाउँछु मैदानको पूर्वपट्टिको पार्टमा अलिकति ड्याम्प थियो, त्यसले गर्दाखेरि खेल सम्भव हुन सकेन। अफगानिस्तानको टिमले खुसी पनि मनाइसकेको छ र दुर्भाग्य भनौँ नेपालको क्याम्प एकदमै निराश रहेको छ। म्याच रेफ्रीको निर्णय, त्यो अम्पायरको निर्णय नै अन्तिम हुने गर्दछ। दुर्भाग्य भनौँ यो खेल भएन र नेपालको विश्वकप छनौट हुनबाट नेपाल असफल भएको छ। निकै नै निराशाजनक, अब एउटा फ्यानको रूपमा पनि एकदम निराश छु म पनि। मौका थियो नेपाललाई, त्यो गुम्न पुगेको छ। अन्तिममा सास रहन्जेलसम्म आश चाहिँ थियो, तैपनि खेल सुरु होला, नेपालले त्यो खेल जितेर अगाडि बढ्ला भन्ने आश थियो। लगातार 4 दिन दर्ता गर्दै दुर्भाग्य भनौँ शक्ति गोचन प्रशिक्षकको टिमले लगातार 3-4 महिनादेखि क्याम्पमा मेहनत गरिरहेको थियो, लगातार रूपमा चाहिँ अन्डर 19 टिम विश्वकप छनौटको लागि तयारी लामो थियो, र अन्तिममा भनौँ वर्षा बाधक हुन पुग्यो। दुर्भाग्य, धेरै दुर्भाग्य अब नेपाली क्रिकेटको लागि भने अन्डर 19 टिम लगातार जस्तो विश्वकप खेल्ने गरेको छ, विश्वकपमा ठुल्ठुलो टिमलाई आश्चर्यमा पार्ने गरेको छ, तर दुर्भाग्य यसपटक छनौट हुन सकेन। तैपनि राम्रो यसपटक प्रतियोगितामा जुन किसिमले ब्याट्सम्यानहरूको प्रदर्शन रह्यो, युवराज खत्री जुन प्रतियोगिताको सर्वाधिक विकेटकर्ता थिए, उनको पनि प्रदर्शन उत्कृष्ट थियो। ब्याटिङमा पनि साहिल, निरज, नरेन भट्ट जस्ता खेलाडी जो सम्पूर्ण रूपमा नेपाली टिम ब्यालेन्स देखाएको थियो, राम्रो सम्भावना देखाएको थियो ब्याट्सले पनि, तर दुर्भाग्य रह्यो नेपाली खेलाडीको लागि पनि। कठिन मेहनत गरेको थियो खेलाडीहरूले। अफगानिस्तानलाई लास्ट खेल जुन ट्राई सिरिज भएको थियो, योभन्दा अगाडि अफगानिस्तानलाई 3 मध्ये एक खेलमा अन्तिम खेलमा पराजित गरेको थियो, एक खेलमा हारे पनि दोस्रो र तेस्रो खेलमा नेपालले राम्रो कमब्याक गरेको थियो र जित्ने जुन जज्बा भनौँ न, जुन त्यो प्यासन देखाएको थियो नेपाली टिमले कि अफगानिस्तानलाई हराउनेछौँ भनेर, तर सफल हुन सकेन। के भन्नु अब एकदमै निराश फ्यानहरूको लागि पनि छु। हेर्नुहोस् यतापट्टि अब आफ्नो टिकट फिर्ता गर्नुपर्छ अथवा केही भन्दै दर्शकहरू निराश छन्, अझै पनि ग्राउन्ड छोडिरहेका छैनन्, तैपनि मान्न तयार छैनन् कि हामी विश्वकप छनौट भएका छैनौँ, त्यो मान्न तयार छैनन्। हेर्नुहोस्।
अर्कोपट्टि पुरै दर्शकहरू बिहानदेखि आएर कुरेर बसिरहेका थिए, त्यो जब 3-4 हजारको सङ्ख्यामा दर्शकहरू थिए मैदानमा, दुर्भाग्य भनौँ। र ग्राउन्ड स्टाफको मेहनत पनि, अब च्याम्पियन्स बोर्ड पनि तयार हुँदैछ। अफगानिस्तान चाहिँ 4 मध्ये 3 खेलमा जित, एउटा खेलमा जुन अङ्क सेयर गरे एक एक अङ्क, 4-4 अङ्क रह्यो नेपाल र अफगानिस्तान दुवैको, तर पनि नेट रन रेटमा थोरै अगाडि अफगानिस्तान रहेपछि अफगानिस्तान छनौट भएको छ। अब के भन्नु, बधाई छ अफगानिस्तानलाई। नेपालको चाहिँ अब यो यात्रा यहीँ टुङ्गिएको चाहिँ निराशा। अब 2 वर्षपछि फेरि पनि विश्वकप हुनेछ, तर जिम्बाब्वे र नामिबियामा 2026मा हुने विश्वकपको यात्रा भन्ने अन्डर 19 टिमको अब सकिएको छ सम्भावना।